दैलेखको ठाटिकाँध गाउँपालिकाले जनताहरूसँग तपाईको घर घरमा बिजुली आउँछ भनेर हामी ल्याइदिन्छौँ भनेर जनताहरूबाट पैसा उठाएर बिजुली ल्याउँछु भन्ने प्रतिबद्धता चाहिँ गर्यो। हुन त बेला बखत जनताहरूलाई झुक्याउने धन्दा यो नयाँ चाहिँ होइन, नेपालमा धेरै पुरानो भइसकेको छ। यो फर्मुला, यो सूत्र नेताहरूले अर्थात् जनप्रतिनिधिहरूले चाहिँ प्रयोग गरेकै हुन्छन्। यो यति बेला मात्रै होइन, चुनावदेखि लिएर चुनाव पछिका समयहरूसम्म र अहिलेसम्म चुनावको अन्तिम समयसम्म यही भनेर अलिकति प्रलोभन देखाएर जनताहरूलाई फसाउने लुट्ने धन्दा चाहिँ पुरानै भइसकेको छ। यस्तै लुटपाटको मारमा भने यति बेला दैलेख ठाटिकाँध गाउँपालिकाका जनताहरू परेका छन्। म होइन वडाध्यक्ष हो, वडाध्यक्ष होइन वडा सदस्य हो भनेर एक अर्काप्रति मिथ्या आरोप लगाएर आफू बच्ने प्रक्रिया गरिरहेका छन्। याद राख्नुहोस्, तपाईँहरू यो धन्दाबाट कोही चुक्नुहुन्न, कोही बच्नुहुन्न। सकिन्छ जनताको जनप्रतिनिधि भएको हैसियतले आफ्नो जिम्मेवारी के हो भन्ने विषयलाई महसुस गर्नुहोस्, होइन भने भोलिका दिनमा कुर्सी खाली गरेर भाग्नुहोस्, तपाईँको कुर्सीमा अर्को मान्छे आएर बस्छ। के काम गर्नु पर्यो, होइन भने जनताहरूलाई बेवकुफ बनाउने धन्दा यो बन्द गर्नु पर्यो। अब त्यहाँ कसरी थाहा भयो भने बिजुलीको लथालिङ्ग छोडिएको तारमा भैँसी अल्झिएछ। बिजुली बत्ती ल्याउँछौँ भनेर ठाउँ ठाउँमा पोलहरू गाडेको एक वर्षभन्दा अगाडिदेखि हो र त्यहाँ तारका बन्डलहरू पनि तमाम बिछिएका छन्, मात्रै काम भएको छैन। सरकारले दिने सेवा सुविधाहरू यति बेला जनप्रतिनिधिहरूले आफै मालिक भएर जनताहरूसँग असुलेका छन्, त्यो पनि प्रति व्यक्ति 3500 का दरले। अब यो झुटको खेतीमा तीनवटा जनप्रतिनिधि नामका कामदारहरूले निकै महत्त्वपूर्ण भूमिका खेलेका छन्। पहिलो कुराकानी पत्रकार महेश जोशीले गाउँपालिका अध्यक्षसँग यो गरेको कुराकानी सुन्नुहोस्।
प्रत्येक घरधुरीबाट पैसा उठाएर पहिल्यै लगिसकेको रहेछ। खासमा तपाईँहरू जनप्रतिनिधि हो कि व्यापारी हो भन्ने बुझ्न चाहेको मैले।
व्यापारी त होइन, अब त्यो कसले उठायो होला मैले।
कसले उठाएको होइन सर, तपाईँको एक नम्बर वडाका जनप्रतिनिधिहरूको रोहबरमा गाउँभरिको बैठक राखेर पैसा उठाएछ। खासमा के उठाएको? चन्दा उठाएको सर?
त्यो वडा अध्यक्षलाई सोध्नु न।
वडा अध्यक्ष तपाईँको वडा अध्यक्ष होइन, तपाईँहरूको तपाईँ त गाउँपालिका अध्यक्ष होइन, वडा अध्यक्षले के कसो गरिरहेछ भन्ने कुरा तपाईँहरूलाई
गराइदियो भनेको थियो होइन, अब त्यो उठाएर गरेछन्।
अलिकति सर गाउँपालिकाले एउटा स्थानीय तहले गर्ने काम चाहिँ केटाकेटी पारा जस्तो भएन र भने आयो।
त्यही आउँछ भनेर त मैले छिटो।
अब त्यहाँ कसरी थाहा भयो भने बिजुलीको लथालिङ्ग छोडिएको तारमा भैँसी अल्झिएछ। ल्याउँछौँ भनेर ठाउँ ठाउँमा पोलहरू गाडेको एक वर्षभन्दा अगाडिदेखि हो र त्यहाँ तारका बन्डलहरू पनि तमाम बिछिएका छन्, मात्रै काम भएको छैन। सरकारले दिने सेवा सुविधाहरू यति बेला जनप्रतिनिधिहरूले आफै मालिक भएर जनताहरूसँग असुलेका छन्, त्यो पनि प्रति व्यक्ति 3500 का दरले। अहिले काम गर्ने बेला आइसके भन्दा पछाडि म होइन वडाध्यक्ष हो, वडाध्यक्ष होइन कोही अर्को वडा सदस्य हो, अर्थात् कोही अर्को तेस्रो मान्छेलाई यो औँला तेर्स्याउन भ्याएछन्। यिनीहरूले आफ्नो जिम्मेवारी के हो भन्ने महसुस कहिल्यै गरेनन् र अब पनि त्यही गाउँपालिकाका जनताहरूले फेरि यिनीहरूलाई नै विश्वास गरेर चुनाव जिताउनु भनेको सबैभन्दा ठुलो मूर्खता हुनेछ। यति बेला जनप्रतिनिधिहरू सक्रिय छन्, सक्षम छन् या छैनन् भन्ने त्यहाँका जनताहरूले परीक्षण गरिसके। अब यसभन्दा पछाडिका उपरान्तका आगामी चुनावहरूमा त्यहाँका स्थानीय जनताहरूले अझै अझै सोच विचार गरेर फेरि पनि तिनै मान्छेलाई जिताएर पठाउनु हुन्छ भने त्योभन्दा ठुलो मूर्खता, त्योभन्दा ठुलो असक्षम त्यहाँका नागरिक कोही कदापि हुन सक्दैनन्। यो उदाहरण मात्रै दैलेखको ठाटिकाँध गाउँपालिकाको हो र यस्ता थुप्रै नमुना जनप्रतिनिधिहरू हरेक वडामा, हरेक निकायमा, हरेक पालिकामा अझै छन्। अब केन्द्रले छुट्याएको बजेटबाट अलिकति भए पनि रकम तान्न पर्ने हुन्छ। चैत्र लागिसक्यो, असार मसान्तमा सबै काम भई नभई गरेर गाउँपालिका अन्तर्गत वडाका लागि कति बजेट छुट्याइएको छ यसलाई पचाउन अब प्रक्रिया लिखित रूपमा मिलाउन व्यस्त हुँदैछन्।
वडा सदस्यज्यू नमस्कार,
हजुर नमस्कार भन्नुहोस्।
कर्ण विकजी बोल्नुभयो?
हजुर हजुर,
ए हजुर हजुर सर, तपाईँ त त्यहाँ वडा सदस्य तपाईँलाई जनताले जनताको सेवा गर्न पठाएको कि ठेकेदारी काम गर्न पठाएको हजुर?
सेवा गर्ने सर।
अनि सेवा गर्ने भए तपाईँले वर्ष दिन अगाडि उठाएको जनताको पैसा फिर्ता दिनु पर्दैन
पैसा लैजाऊ भने हो सर, मैले के भयो भन्दा अच्छा एकैछिन सर, पैसा लैजाऊ भनेको मिटरको पैसा आउने हो, मिटर ल्याउनै पर्ने भने तार चाहिँ एकैछिन सर, मेरो कुरा सुन्नु पऱ्यो सर।
हजुर? अनि किन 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 उठाउनु भएको पैसा?
यो तार चाहिँ तल पुरै लडदर भइरहेको छ होइन, यहाँ गाउँ पालिकाबाट चाहिँ पैसा अस्ति छुटिएको छन्, त्यसको टेन्डर परेको छैन, त्यसको लागि मिटर दिन्न भन्ने कुराहरू भयो होइन।
हजुर
त्यस कारणले पैसा मैले लैजाऊ भनेको 20 जनाको पैसा मसँग छ सर।
हजुर
त्यतिको अरू कुनै छैन, मैले लैजाऊ भनेर अहिले पनि छन् पैसा होइन, तपाईँले ल्याउनु पर्ने हो, चाहिँ किन लिने भन्ने कुराहरू गरे। यो पालिकाबाटको यो पुरै यो तल यो लडदर परेको छन् हजुर, त्यो के अरे पोल ढलेर त्यो त लाइनै छोडेको छैन।
हजुर, त्यही त कुरा सर। टेन्डर जब टेन्डर नै आह्वान भएको छैन, काम नै सुरु भएको छैन, तपाईँलाई मिटरको हतार भएर पैसा उठाइहाल्नु भयो।
पहिला मिटर एउटा त्यही के अरे विद्युत आलाले 20 जनाको पैसा उठाउनु सर, तपाईँ विद्युत 20 जना ल्याउनुहोस् भन्ने भयो, ल्याउनु भयो।
ए विद्युतवालाले उठाउनुहोस् भनेको अनि तपाईँ वडा सदस्यले हो कि त्यो जिम्मेवारी पुरा गर्ने गाउँपालिका अध्यक्षले हो?
मैले जिम्मेवारी हो भने गाउँपालिका अध्यक्षले मैले पुरा गर्ने हो 20 जनाको होइन सर।
तपाईँको जिम्मा दिनेको, तपाईँलाई पैसा उठाउनुहोस् भनेर गाउँपालिका अध्यक्षले जिम्मा दिएको हो कि वडा अध्यक्षले जिम्मा दिएको हो?
वडा अध्यक्ष होइन, त्यो जनताबाट 20 जनाको मिटर आउँछ सर।
जनताको कुरा छोड्नुहोस्, जनताबाट त तपाईँले पैसा उठाउनु भयो मैले थाहा पाएँ, तर तपाईँलाई पैसा उठाउनुहोस् भन्ने मान्छे निर्देशन दिनेको हो, तपाईँ एउटा जनप्रतिनिधि हो नि होइन?
हजुर हजुर हजुर।
जनप्रतिनिधि हो भने तपाईँले कोसँग समन्वय गर्नुभएको हो? वडा अध्यक्षसँग समन्वय गर्नुभयो कि गाउँपालिका अध्यक्षसँग समन्वय गर्नुभयो?
वडा अध्यक्ष बाहिर जानुभएको थियो सर। म काबामा मलाई दिएको थियो होइन, काबामा दिइसकेपछिमा त्यो मिटर 20 जनाको बनाउनुहोस्, 20 जनाको ल्याइसकेपछिमा बल्ल अन्त हजुरको चाहिँ मिटर हामीले के अरे टास मिटर ल्याएर राख्छौँ भन्ने कुरा भयो। फेरि टास मिटर ल्याएर चाहिँ पर उता 7 नम्बरमा छोड्यो।
अनि हजुर टेन्डरै खुलाएको रहन्छ, त्यता टेन्डरै खोल्या रहन्छ, कोटेसन नै खोल्या रहन्छ, त्यहाँ काम नै।
अब उहाँ चाहिँ कतिको बुद्धि भएको वडा सदस्य अहिलेसम्म विभिन्न हरेक प्रक्रियाहरू पुरा नगरिकनै सिधै जनताबाट पैसा असुलेर आफू चाहिँ सिंहम बन्न खोज्नु भएको यो दृष्टान्त सर्लङ्गै बुझिन्छ। एक वर्षसम्म कहाँ सुतेर बस्नु भएको थियो? जनताहरूको पैसा म फिर्ता गरिदिन्छु भन्नेले प्रक्रियागत रूपमा फिर्ता गर्नु पर्यो। पहिला असुल गर्नु, काम गर्छु भनेर लिएको पैसा फिर्ता गर्नलाई होइन। जनताहरूबाट 3500 का दरले एक घरबाट लिएको पैसा भोलि फेरि काम गर्न नसकेर फिर्ता गर्छु भनेर होइन। अब तपाईँहरू आफै भन्नुहोस्, यो भिडियो हेरेर तपाईँहरू आफै अन्दाज गर्नुहोस्, उहाँहरूसँग काम गर्न सक्ने क्षमता छ या छैन? उहाँहरू साँच्चीकै जनताबाट निर्वाचित भएर गएका जनप्रतिनिधि हुन् भने जनताको विश्वास कायम राख्न सक्नु पर्थ्यो। जनताको काम गर्न नसक्ने, जनताको विश्वासलाई अविश्वासमा परिणत गर्ने, जनताहरूलाई लुटेर खाने यो धन्दा कहिलेसम्म हुन्छ नि कम्पनीहरू बन्द? तपाईँहरूले यसको जवाब आगामी 84मा अनिवार्य दिनुहोला। ठाटिकाँध गाउँपालिकाका सम्पूर्ण तपाईँहरू जनताहरूलाई मेरो आग्रह छ, आगामी चुनावमा, आगामी समयमा यस्ता खालका असक्षम व्यक्तिहरूलाई, यस्ता खालका जिम्मेवारबाट च्युत हुन खोज्ने व्यक्तिहरूलाई चाहिँ चुनाव नजिताउनु होला, मेरो आग्रह छ। काम गर्न सक्ने क्षमता भएको मान्छेहरूलाई मात्रै चुनाव जिताउनु होला। पैसा पेलाउने धन्दा छ, त्यसमा पनि तपाईँहरू कतै पनि लालायित नहुनु होला। तपाईँलाई चाहिएको जनताको बीचमा रहेर आफ्नो गाउँपालिकाको अर्थात् वडाको काम गर्ने जनप्रतिनिधि चाहिएको हो, न कि आज पैसा उठायो बेवकुफ बनायो, भोलि पैसा उठायो बेवकुफ बनायो। बिजुली ल्याउने, तार ल्याउने कुराहरूमा, गाउँमा बिजुली पुर्याउने कुराहरूका टेन्डर हुन्छन्, टेन्डरहरूका प्रक्रिया हुन्छन्, ती प्रक्रियाहरू पनि पुरा नगरिकनै सिधै सिधै सिंगम शैलीमा एन्ट्री गर्नुहुन्छ, पैसा उठाउनुहुन्छ, तर काम गर्नु।